म त राजनीतिक मैदानमा आएको छैन, तर म यो राष्ट्रको नागरिक हो, आम नेपाली जनता जस्तै म पनि जनता हो र म पनि चाहन्छु कि मेरो देशमा चाहिँ एउटा सही किसिमको नेतृत्वदायी भूमिका निर्वाह गर्ने, सही मार्गनिर्देशन गर्ने, देशको विकास गर्ने, देशलाई समृद्ध गर्ने किसिमको नेता आओस् जो चाहिँ राष्ट्रप्रति बढ्ता जिम्मेवार होस्, आफूप्रति सेल्फ सेन्टर्ड त्यति नहोस्, करप्सन यो राष्ट्रमा नहोस्। आज त हामी कुन घडीमा पुगेका छौँ भने विभिन्न पदमा भएका व्यक्तिहरूले जे गर्नुपर्ने हो त्यो मात्रै गरेको खण्डमा पनि हामी असाध्यै खुसी हुन्छौँ, किनकि हरेक पदमा हामीले त्यो व्यक्तिले जति गर्नुपर्ने हो त्यति नगरेको हाम्रो अनुभव छ। कुनै पनि पदमा भएका व्यक्तिहरूले जति गर्नुपर्ने हो त्यसको आधा जस्तो पनि नगरेको हामीलाई चाहिँ अनुभव छ। त्यस कारण आज हामी यो निर्णयमा पुगेका छौँ कि कोही व्यक्तिहरू कुनै पदमा आएर उनी गर्नुपर्ने 80% काम गरिदियो भने पनि हामी खुसी हुन्छौँ। तर यस्तो त हुँदैन। हरेक पदमा भएका व्यक्तिहरूले आफूले गर्नुपर्ने कार्य चाहिँ सही ढङ्गबाट गर्न सक्यो, राष्ट्रमा करप्सन भएन, राष्ट्रमा चाहिँ जनता र राष्ट्रको हितमा त्यो व्यक्तिले आफूलाई सञ्चालन गर्यो भने यो परिस्थितिमा पनि यो राष्ट्रले समृद्धि पनि गर्न सक्छ, विकास पनि गर्न सक्छ। तर यो चाहिँ हामी नेपाली जनताले पनि स्मरण गर्न जरुरी छ र आजको घडीमा आएर हामी कस्तो किसिमको परिवर्तन चाहिरहेका छौँ भनेर हामी नै एउटा जिम्मेवारीपूर्वक हामीले सोच्नुपर्छ, किनकि हामीले चाहेको आजको घडीको परिवर्तनमा फेरि अर्को पुस्ताले चाहिँ पछुताउनु नपरोस्। 15-20 वर्षपछि फेरि ज्या त्यो पुस्ताले गरेको निर्णय त असाध्यै गलत भयो, यसलाई फेरि हामीले पल्टाउनु पर्ने भयो, हामी फेरि सङ्घर्षमा लाग्नुपर्ने भयो भनेर फेरि अर्को 15-20 वर्षको पुस्ता चाहिँ फेरि त्यही स्थितिमा नपुग्ने। त्यही नै हो, हामी नेपाली जनताले यस्तो किसिमको जटिल मोडमा आउँदाखेरि हाम्रो निर्णयप्रति हामी असाध्यै जिम्मेवार हुनुपर्छ।
दाइ, अन्त्यमा जस्तो अहिले राजाकै कुरा भइराख्दाखेरि होइन, अलिकति माहौल त्यति बेला राजतन्त्रको बेलामा राजा हुँदाखेरिको माहौल चाहिँ कस्तो थियो थोरै सम्झौँ न।
हेर्नुहोस्, कुनै पनि सत्ता परिवर्तन हुनु भनेको विपक्ष मजबुत भएर सत्ता परिवर्तन हुनु। जब सत्ता पक्ष कमजोर हुन्छ तब नै विपक्ष चाहिँ हाबी हुने। धेरै जसो समय हामीले हरेक कालखण्डको हामीले हेऱ्यौँ भने विपक्ष चाहिँ एकदमै मजबुत भएको कारण चाहिँ सत्ता पक्षलाई ढालेको हुँदैन, सत्ता पक्षमै कमजोरी आएको कारण, सत्ता पक्ष नै डगमगाएको कारण चाहिँ विपक्षको चाहिँ हाबी हुन्छ। त्यही नै हो, विगतमा हामीले एउटा सिस्टमबाट हामी चलिरहेको थियौँ, त्यो सिस्टम हामीले हटाउनुको कारण किन भयो भने त्यो सिस्टम सायद त्यो समयमा, त्यो बिन्दुमा, त्यो कालखण्डमा, त्यो समयमा चाहिँ कमजोर थियो, विक थियो, त्यस कारण विपक्ष आयो, जनताको माग पनि त्यही थियो। अब अहिले आएर फेरि जनताले जो व्यक्तिहरूलाई लिएर आएको, जो निर्णयका साथ उहाँहरूले 15, 20, 25, 30 वर्षभरि लिएर आएको, फेरि आजको जनसमुदाय आएर आजको जेनेरेसन चाहिँ त्यसमाथि निराश छ।